सेवा सेमुना आदरणीय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ होङको सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम योङछाम। साथमा छु म क्रिस्टली शेरा। भने आज हाम्रो साथमा हुनुहुन्छ कोरियोग्राफी तथा मोडल मेघना मगर। म उहाँसँगको रमाइलो कुराकानी सुनाउने छु। अहिलेलाई भने म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर हस्, धन्यवाद। र होमको सिनेमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
केमा बिजी हुनुहुन्छ आजभोलि?
त्यस्तो खास चाहिँ इम्पोर्टेन्ट त्यस्तो बिजी भनेर चाहिँ छैन, त्यो बिहान बेलुका मेरो डान्स क्लास भयो त्यति मात्रै।
कतिजना स्टुडेन्टहरू छन् तपाईँको?
अहिले एकदमै कम छ, घटिरहेछ सिजन। अब यो एक्जामहरू छ नि, यसपछि चाहिँ बढ्छ भन्नाले त्यस्तै अलिक कम नै छ अहिले चाहिँ।
कस्तो खालको डान्सको पनि विधा हुन्छन् रे? कस्तो खालको डान्सहरू चाहिँ तपाईँहरू सिकाउनुहुन्छ? डान्सको पनि स्टेप विधाहरू हुन्छन् रे?
हजुर धेरै प्रकारको हुन्छ डान्सर। नर्मल्ली हाम्रोमा चाहिँ नेपाली क्लासिकलहरू चाहिँ एकदमै कम हुन्छ, एकदमै सांस्कृतिक प्रोग्रामहरू भएर त्यस्तै खालको डान्सहरू चाहियो भने, कल्चरल डान्सहरू चाहियो भने मात्रै नेपाली टाइपको अनि क्लासिकल, नत्र भने हाम्रो हलिउड टाइपको डान्सहरू मात्रै बिबोइङ भयो, जस्तो मोडर्न डान्सहरू धेरै छ।
किन नि त्यस्तोमा त कल्चर डान्सहरू चाहिँ सिकाउनुहुन्न तपाईँहरूको स्कुलमा?
त्यो बच्चाहरूले एकदमै मेरोमा स्कुल लेभलको बच्चाहरू धेरै भएकोले चाहिँ उनीहरू नेपाली स्कुलमा नै नेपाली सिक्छ होइन, अनि नेपाली भन्ने बित्तिकै अलिकति नाच्न रहर नगरेको जस्तो गर्छ कि, अनि त्यही भएर अलिक मोडर्न डान्सहरूलाई मात्रै फोकस गरिरहेको
किन होला नि? कस्तो लाग्छ तपाईँलाई, किन होला? नेपाली हो, नेपालीपन छ, नेपाली संस्कार छ, संस्कृति छ, तर अहिलेका बच्चाहरूले बोल्न पनि इङ्ग्लिस खोज्ने होइन, जे कुरामा पनि अलिकति त्यस्तो कुराहरू खोज्छन्, के जस्तो लाग्छ?
चाहिँ। छन त छ, कल्चरहरू छ, हामीले राखी पनि राख्नुपर्छ, तर अहिले चाहिँ धेरै सबै मोडर्नाइज भइसक्यो कि मान्छेलाई अब बोर्डिङ स्कुल पढ्छ इङ्ग्लिसै बोल्छ होइन, नर्मली नेपाली घरमा बोल्ला नत्र पनि प्रायः इङ्ग्लिस हुन्छ।
राख्नुपर्छ हो। हजुर,
त्यो हिसाबले चाहिँ बच्चाहरू पनि त्यही भयो क्या, डान्स पनि अलि मोडर्न टाइपकै गर्नु पाए हुन्थ्यो भन्ने टाइपको सबै। जस्तो हामी हेरौँ न गाउँदेखि सहरसम्मको, हजुर गाउँदेखि सहरसम्मको हामी सबै कुराहरू बुझ्दै आउँदाखेरि चाहिँ जस्तो सहरको चाहिँ बाँच्ने स्ट्यान्डर्ड हुन्छ नि, बाँच्ने तरिका नि लिभिङ स्ट्यान्डर्ड पनि हाई छ कि, त्यो हिसाबले सबै कुरा हाई नै जाने कि, त्यो हो कि मेरो विचारमा।
टेलिभिजनमा हेर्दा पनि उनीहरूले सबै त्यस्तै हेर्छन्। हो पक्कै। हजुर हजुर। कस्तो खालको गीतमा मोडलिङ गर्नुभयो अथवा कतिवटा गीतमा मोडलिङ गरिसक्नुभयो, के कस्तो छन् सुनाइदिनुहोस्।
मैले 15, 16, 17वटा मैले गरेँ, प्राय लोक पप सरी आधुनिक पप आधुनिक टाइपको गीतहरू अनि आइटम डान्सहरू अनि लोकदोहोरीहरू चाहिँ खासै छैन मेरो।
लोकदोहोरी चाहिँ त्यति गर्नुभएको छैन। तपाईँलाई के लाग्छ, आयो भने त्यस्तो कामहरू गर्नुहुन्छ लोकदोहोरी?
मैले लोकदोहोरी अनि सर्ट मुभीहरू धेरै मैले रिजेक्ट गरेको छु, लोकदोहोरीहरूमा नाच्न मन लाग्दैन मलाई।
त्यसमा चाहिँ नाच्नु मन गर्नुहुन्न। तपाईँ बेली डान्स भन्ने चाहिँ एकदमै राम्रो गर्नुहुन्छ है।
हजुर बेली डान्स मेरो स्पेसल, म क्लासमा पनि belly dance, contemporary, hip hop गराउँछु मैले। त्यो हिसाब।
त्यति डान्सहरू सिक्नको लागि कति टाइम लाग्छ? मानिलिउँ कसै सिक्ने छन् भने अथवा कसैको छोराछोरीहरू सिकाउने छन् भने अभिभावकहरूलाई के भन्नुहुन्छ, कति टाइम लाग्छ?
अब जस्तो म हल्का पार्टीमा जान सक्ने हुन्छु भन्ने टाइपको मात्रै सिक्नुहुन्छ भने तपाईँहरूले जस्तो जो कोही पनि 2 महिना 3 महिना अथवा 6 महिना गर्नुभयो भने अलिकति ज्यान फुर्तिलो भइसकेको हुन्छ।
हजुर,
अब प्रोफेसनलै म डान्सरै बन्छु, म टिचरै बन्छु अथवा कोरियोग्राफरै बन्छु भन्न कसैले खोज्नुहुन्छ भने चाहिँ लाग्छ 6 वर्ष, मिनिमम 6 वर्ष चाहिँ कोर्सहरू लाग्छ।
मा चाहिँ कोरियोग्राफी लगभग बन्न
हजुर जे होस् आफूमा कतिको ट्यालेन्ट क्याप्चर गर्न सक्ने ट्यालेन्ट कतिको छ त्यो हिसाबले चाहिँ 5 देखि 6-7 वर्षमा चाहिँ राम्रो हुन्छ मैले बुझेअनुसार।
गुल्मीमा जन्मिनु भयो। गुल्मीमा जन्मिएको एउटा चेली काठमाडौँसम्म आएर सङ्घर्ष गर्दाखेरि अथवा मेघना मगर भनेर चिनाउनको लागि कतिको गाह्रो हुँदो रहेछ?
एकदमै गाह्रो छ। जस्तो म सानोमा नै एकदमै नाच्थेँ, ठाउँहरू भन्नाले अब गाउँमा त त्यति राम्रो ठाउँ पाउँदैन थियो, अनि नाच्यो भने नि फल्नाको छोरी नाच्यो बिग्रिन्छ भन्ने टाइपको कुराहरू हुन्थ्यो।
अलिकति कुरा काटिदिन्छ।
अनि त्यसपछि त्यो पढ्दै पढाइको सिलसिलामा आउँदै गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ यहाँसम्म आइपुग्दा। जे काम पनि जस्तो बिजनेसै भनौँ अथवा कुनै पनि काम कम्पिटिसन नै हो क्या, मेरो विचारमा चाहिँ कम्पिटिसन हो। जस्तो मैले डान्स सिकाइरहेको छु भने अर्कोले सिकाउने भन्दा डिफ्रेन्ट गर्न सकौँ भन्ने टाइपको हुन्छ नि त, त्यो हिसाबले गर्दा चाहिँ गाह्रो स्ट्रगल भन्ने कुरा चाहिँ एकदम धेरै।
तपाईँले पनि त डान्स त सिकेरै आउनुभयो होला, कहाँ सिक्नुभयो? काठमाडौँमा सिक्नुभयो कि उता मुगु अथवा गुल्मी अथवा कता सिक्नुभयो?
त्यति बेला चाहिँ प्रोग्रामहरू हुँदा हल्का सिकाउनुहुन्थ्यो अलिअलि जान्नेहरूले। मैले इन्डियामा सिकेँ अनि पछि बुटोलमा सिकेँ, अनि मैले काठमाडौँ आइसकेपछि चाहिँ धेरै ठाउँमा सिक्न भनेर धेरै ठाउँमा गएँ, तर अझै खोजेको जस्तो पाएन क्या। अनि कलेज चाहिँ मैले इन्टर र ब्याचलर चाहिँ डान्सबाट गरेको पिकेदेखि।
हजुर हजुर,
त्यति मात्रै हो। हजुर,
13 वर्षको उमेरमा तपाईँलाई छोपेर बिहे भएको थियो, तर त्यो सम्भव भएन होइन, त्यो सबै मिडियाहरूबाट सुनिसकेको छौँ हामीले। तर के भन्छु भने म चाहिँ छोप्ने भन्ने बिहे चाहिँ कस्तो बिहे हो जुन चाहिँ तपाईँहरूकोतिर चलन छैन, हाम्रोतिर पनि तानेर बिहे गर्ने सिस्टम थियो अरे, तर त्यो मैले देखिनँ, मैले आफूले पनि भोगिनँ होइन। त्यो बिहे चाहिँ कस्तो बिहे हो?
मैले त्यस्तै गाउँमा पहिला अरू साथीहरूको देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तो केटाहरू आयो, कुरा गरे, घर फ्यामिली कुरा हुन्छ नि, ल हामी दिन मिल्दैन, यस्तो ठाउँमा हुन्छ अथवा यो काम गरिरहेको हुन्छ अथवा स्कुलमा हुन्छ, कता हुन्छ होइन, यति बजे यो ठाउँमा हुन्छ, त्यहाँदेखि लैजान सक्नुहुन्छ भने लैजानुहोस् भन्ने टाइपको चाहिँ मैले
हजुर हजुर, त्यसलाई चाहिँ छोपेर।
चाहिँ मेरो साथीहरू पनि थुप्रैजना भेटेँ, देखेको मैले अलि बच्चा बेलामै।
हजुर हजुर,
त्यसपछि सेम केस मलाई पनि त्यस्तै पर्यो। त्यो दिन म स्कुल जान पनि दिनु भएन कि, थाहा पाएर भाग्छ थाहा भनेर घरमै राख्नुभयो। अनि पछि चाहिँ के कामले काम अर्को ठाउँ पठाउनु भयो र अनि त्यो ठाउँदेखि चाहिँ लाने।
तपाईँलाई त्यहीँदेखि छोपेर भने तानेर बोकेर जबरजस्ती लगियो,
हजुर, छोपेर त्यसलाई चाहिँ छोपेर भन्ने सिस्टम रहेछ।
तर तपाईँको बिहे टिकेन।
यस्तो त्यति बेला अलिक बच्चा पनि भयो, भर्खर म 12 पुगेर 13 मात्रै लागेको थिएँ। त्यसरी छोपेर लगिसकेपछि अब जबरजस्ती त्यही घरमै बसेको भए सायद अहिले बच्चा बच्ची भइसक्थ्यो, बुढी पनि भइसक्थ्यो होला। भाग्यले चाहिँ तँलाई त्यो ठाउँमा बस्नु छैन, तँलाई यस्तो काम गर्नु छ भनेर भगवान्ले छैतीमा लेखेको भन्छ नि, त्यही दिन दोहोऱ्याउँदै चाहिँ यहाँसम्म आइपुगेँ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
अब फेरि बिहे गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? नछोपिकन अब चाहिँ मागेर झैँ झैँ बिहा गरेर कस्तो छ तपाईँको सोच?
अब चाहिँ मागेर पनि त्यति सम्भव छैन, लभ गरेरै गर्नु पर्ला, अझ 1-2 वर्ष आत्तिन्न।
हजुर, लभ गरेरै लभ चाहिँ गर्दै हुनुहुन्छ?
गर्दै भन्दा पनि त्यस्तो यस्तो हो कि जस्तो इन्टरनेटको जमाना भयो, मनपर्छ म तपाईँलाई माया गर्छु, जिन्दगीभरि साथ दिन्छु भनेर म्यासेज गर्ने, जिस्किने अथवा हुन्छ नि भाइबर वाट्सएप, त्यो जिस्किने धेरै हुन्छ। तर त्यो कस्तो तरिकाले जिस्किरहेछ अथवा कस्तो खालको लभ गर्न खोजिरहेछ त्यो हिसाबले चाहिँ अहिले लभ गर्न चाहिँ गाह्रै छ। अब दुःख गर्दै जाँदाखेरि दिन पनि आउँछ, आफै भेटिन्छ भन्ने सोचेर चाहिँ हिँडिरहेको छु।
ट्राफिकलाई पनि पिट्नु पऱ्यो, अरू को कोलाई पिट्नु भयो सुनाइदिनु।
त्यही त कुट्ने कुरा नि धेरै ठाउँ बोलिसकेँ कि दर्शकहरूलाई नि कस्तो झ्याउ लाग्छ होला। धेरैजना कुट्यो, जस्तो प्रोग्राममा जाँदाखेरि त्यहाँको हुन्छ नि केटाहरू खाएर आएर जिस्किने, त्यति बेला नि कुट्यो। जस्तो ट्राफिकको कुरा गर्दा पोहोर साल ठ्याक्क अस्ति फागुनमा 1 वर्ष भयो।
के विषयमा छ मलाई त ट्राफिकसँग तपाईँहरूको झगडा पऱ्यो, तपाईँ पनि ट्राफिकले जिस्कायो, त्यसै त कुट्नु भएन।
यस्तो हुन्छ, जस्तो नर्मल मान्छेले जिस्काउँदा हामीलाई वास्ता लाग्दैन होइन, अलिक मुखै छोडेर जिस्कायो भने चाहिँ रिस उठ्छ जसलाई पनि, तपाईँलाई पनि मलाई पनि। अब ट्राफिक भनेको त एउटा सरकारी जागिरे, सरकारको हो नि त, ऊ त सरकारी ड्रेस लगाएर चोकमा बसिरहेछ। प्रायः म यस्तै कपडा लगाएर हिँड्छु क्या, अनि तलबाट देखियो भनेर भने क्या
ट्राफिकले तपाईँलाई
ड्युटीमा बसेको मान्छेले त्यो भन्दाखेरि चाहिँ मैले के भनेको दाइ फेरि भन्नुहोस् त भन्दाखेरि चुप लाग्यो। अनि स्कुटी फनक्कै फुल्काएर दाइ के भन्नुभएको है फेरि सुन्न मन लाग्यो भन्दा मैले केही भनेकै छैन भने कि। अनि मैले यसरी समात्दाखेरि ताना ताना हाना हान भयो, अलि धेरै नै घाउ लागेछ मलाई।
धेरैजना महिलाहरू भयो भने अलिक जिस्काउनु कम हुन्छ कि?
त्यो पनि हो। अब कति ठाउँमा जस्तै हामी गाडीहरू चढेर हिँड्दा नि कति हुन्छ नि केटा मान्छेहरू धेरै प्रकारको भेटिन्छ, सबैले खोल्न सक्दैन कि सबै कुरा सबैले खोल्न सक्दैन, डराउने अथवा कसैले केही भन्छ कि भनेर लजाउने त्यो टाइपले गर्दा अझै केटीहरू अझै पछाडि नै छ।
खुलेर बोल्न सक्दैन।
जस्तो मैले अस्ति एकजनालाई कुटेँ, अस्ति 4 दिन अगाडि, हात यहाँ अझै निलो नै छ, यो रातो भइरहेछ, नसा फुल्लिरहेछ।
फेरि पनि कुट्नुभयो?
त्यो चाहिँ हाम्रै मिडियाकै मान्छे हो, उहाँ चाहिँ क्यामराम्यान हुनुहुन्छ, नाम चाहिँ नलियो, अलि अप्ठ्यारो पर्ला मलाई पनि।
ए हजुर,
अलिकति कारोबार थियो कि, मैले चाहिँ उहाँलाई हेल्प गरेको 2 दिनलाई भनेर उहाँले चाहिँ 6 महिना जस्तै 5 महिना जति लगाउनु भयो।
ए हजुर,
त्यही कारण फोन कन्ट्याक्टमा नआइदिइसकेपछि भेटेको बेलामा चाहिँ हातै हालेको फेरि त्यस्तो हुन्छ कि। अनि साह्रो भन्दा नि खै मुखबाट रगतहरू पनि आइरहेको थियो, चौकीमा पनि पुग्यो कुरा।
ए हजुर,
अनि मेडिकल गरिदिनुपर्छ भन्ने हिसाबले चाहिँ अनि मैले बिएनबी लैजान्छु भनेर भन्दाखेरि उहाँ चाहिँ स्कुटीमा बस्न मान्नु भएन।
ए
त्यत्रोजनाको अगाडि कुट्ने मान्छेले मलाई नालीमा लहरा हाल्छ भनेर मेडिकल जान मान्नु भएन। त्यसपछि अर्को दिन मैले मेडिकल जाने हो भनेर फोन गर्दाखेरि कन्ट्याक्टमा आउनु भएन, अनि कुरा सिद्धियो। अनि अरूले जिस्कायो भने चाहिँ नर्मल जिस्काउँदा ठिकै हुन्छ, नसुनेर नि हिँड्न सकिन्छ, पच्छ। अलिकति बढी गर्न खोज्यो भने चाहिँ मन नै पर्दैन, सक्दै सक्दैन सहन। अब चाहिँ अलिक कम गर्दैछु कि के हो, अब आँटले यहाँसम्म आइपुगेको कि अथवा के हो, अब हुँदैछ अझै।
ट्याटु क्रेजी धेरै ठाउँमा तपाईँको ट्याटु छ भन्ने सुनेको चाहिँ छु, देखेको चाहिँ यही हो।
हजुर।
खुट्टामा पनि छ तपाईँको र यता पछाडि पनि छ अरे, त्यो चाहिँ अब अहिले हेर्नु मिल्दैन किनकि उहाँको माथि नै सार्नुपर्ने हुन्छ, त्यो अहिले नसारौँ। हजुर, के यस्तो राम्रो गुलाब बनाउनु भयो, कसरी तपाईँ गुलाब के भएर यस्तो राम्रो बनाउनु भयो?
होइन, जस्तो बनाउँदाखेरि अब हावामा बनाउने भएन कि टाटु जस्तो। टाटु भन्ने कुरा चाहिँ एकदमै सोचेर अनि मिनिङफुल हुनुपर्ने हिसाबले चाहिँ, जस्तो मेरो खुट्टामा छ मेरो आफ्नै वेल डान्स भनेर स्कुलको लोगो राखेको छु।
नाचिरहेको
हजुर, यो चाहिँ मेरो लोगो हो।
हजुर,
अनि जस्तो पछाडि छ त्यो पनि अब एउटा केटीमा हुने नै भएको हुनाले चाहिँ
पाठेघर सायद उहाँको पछाडि भएको। हजुर,
त्यो पाठेघर छ, अब नर्मल बच्चा बस्ने ठाउँ भनेर बुझिरहेको हुन्छ मान्छेले होइन।
पछाडि बनाइदिनु भएछ तपाईँले त्यो चाहिँ, किन नि?
अगाडि चाहिँ अलिक ठाउँ भएन कि जस्तो लाग्यो। अब पाठेघरमा बच्चा बस्छ, त्यहाँदेखि बच्चा जन्मिन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ, तर त्यसले कतिदेखि कतिसम्म काम गरिरहेको हुन्छ भने कसैले पनि त्यो वाच गर्नुहुन्न कि, अथवा दुख्यो बिरामी भने अपरेसन गरेर फाल्ने त्यस्तोहरू हुन्छ होइन। त्यो हिसाबले चाहिँ मलाई चाहिँ पछाडि एकचोटि त्यसको फोटो चाहिँ राख्छु भनेर चाहिँ निकालेको, अनि त्यति हो।
अब त टाटु यति नै होला तपाईँको, अब अरू पनि सोख छन् कि अझै टाटु बनाऊ केही?
अझै लाइफमा धेरै स्ट्रगल गरेँ होइन, जन्मेदेखि अहिलेसम्म कति गरेँ, त्यसलाई अझै सर्टकट बनाएर पेटमा चाहिँ यो समरमा लेख्छु भन्ने चाहिँ सोचिरहेको छु। अनि अगाडि चाहिँ सानो बच्चा पनि बनाउने रहर छ।
पेटमै
अझ यहाँ टाटु नै
यो बनाउँदाखेरि कतिको दुखाइहरू कस्तो हुन्छ? दुख्छ साह्रो कि अथवा नर्मल के हुन्छ?
यस्तो हुन्छ, जस्तो हड्डी र छाला मासुको शरीर हो, गोप्दा त दुखिहाल्छ, लगभग 1-1.5 घन्टा जति लाग्छ कि, त्यति बेला त दुख्छ, चिच्याउँदै बस्नुपर्छ।
एउटा कुरा सोधेँ, एउटा फोटोसुटले तहल्कै मचायो होइन, त्यो फोटोसुटको तहल्कापछि तपाईँले आफन्तबाट आफ्नो अभिभावकबाट पनि गाली खानुभयो भन्ने पनि मिडियाहरूबाट सुने, तर के लाग्छ तपाईँलाई, मैले त्यो गरेर राम्रै गरेको छु र छु है भन्ने लाग्छ कि होइन मैले किन गरेछु जस्तो लाग्छ कि अथवा मैले नयाँ छु कि के लाग्छ तपाईँलाई?
नयाँपन भन्दा पनि जस्तो नेपाली मोडलहरूले गर्ने काम छोडेर जस्तो हलिउडहरू हेर्दाखेरि कति नयाँ नयाँ क्रिएसनमा काम गरिरहेको हुन्छ। जस्तो हलिउडकै नेपालमा ल्याउँदा त त्यो फेरि अब कसैलाई पनि पच्दैन, अहिलेसम्म पचाउन सक्ने क्षमता छैन। त्यो हिसाबले जस्तो फोटोसुट चाहिँ मैले आजभन्दा 3 वर्ष अगाडि गरेको, मैले आफै क्रिएसन गरेको, म यो टाइपको फोटोसुट गर्छु भनेर आफै गएर मैले यस्तो यस्तो फोटोसुट गर्न खोज्दैछु भनेर त्यसैले कन्सल्ट गरेर फोटोसुट गरिसकेँ। युट्युबमा लगभग आजभन्दा 2 वर्ष अगाडि नै 1-1.5 लाखले हेरिसकेको पनि थियो, भ्युवर्स त्यति थियो। अनि अहिले अलिअलि अलिअलि यत्तिकै तपाईँहरूले माया गर्नुहुन्छ, दुई चार शब्द बोलाउँदा बोलाउँदै अलिअलि चिन्न थाल्नुभयो। अनि न्युजहरूले मेघना मगरको हट फोटोसुट भन्दै न्युजबाट निकाल्न थाल्नुभयो। तर मलाई घरमा चाहिँ फोटोसुट जुन मैले जुन टाइम गरेँ त्यति बेला नै मलाई अलिकति गाली चाहिँ मैले खाएँ। त्यसपछि अहिले मिडियाहरूले न्युजहरू निकालिदिँदा चाहिँ त्यसमा गाली खाएन मैले चाहिँ, अहिले पचिसकेँ घरमा पनि।
कस्तो लाग्दो रहेछ त, मैले यो सुट गरेँ, मैले सोचेको यो फोटोसुट चाहिँ राम्रो भयो है भन्ने जस्तो लाग्छ कि तपाईँलाई?
हजुर। मैले चाहिँ मेरो कन्सेप्टमा मैले गर्न खोजेको काम मैले राम्रै गरेँ जस्तो लाग्छ। जस्तो दर्शकहरूले चाहिँ जे पनि खोजेर हेर्नुहुन्छ, उहाँहरूले सर्च गरी गरी हेर्नुहुन्छ, तर पच्न आउन सक्नुहुन्न, नाना थरी कमेन्ट लेख्नुहुन्छ, त्यो कमेन्ट देख्दा चाहिँ अलिक दुःख लाग्छ।
नपचाएको पनि कसरी भन्ने मजाले हेर्नुहुन्छ, अन्तिममा कमेन्ट गर्नुहुन्छ।
त्यही हो। अनि कमेन्ट फेरि नराम्रो नराम्रो लेखेर राख्ने हुनाले चाहिँ अलिकति दुःख लाग्छ, नत्र भने त त्यत्तिको काम ठिकै हो जस्तो पनि लाग्छ। अब चाहिँ नगर्ने प्लानिङमा छु।
हजुर, एउटा कलाकार भएर कति आदर्शमा बाँच्नुपर्छ र कति वास्तविक जीवनमा बाँच्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, कलाकार भएर भन्ने, कलाकार अब राष्ट्रको गहना हो भन्ने हुन्छ। मलाई चाहिँ म कलाकार हुँ भनेर मलाई त्यस्तो ठुलो भएर भन्नाले अब हाइफाई भएर चाहिँ हिँड्ने, जस्तो कसैले बोलायो भने पनि नबोल्ने त्यो टाइपले चाहिँ म हिँड्दिनँ पनि, हिँड्न पनि चाहन्न। म जस्तो जस्तो पहिला थिएँ त्यस्तै अहिले पनि त्यही नै छु। आफ्नो ठाउँमा दुःख दुःख भनेको आफ्नो ठाउँमा छँदैछ। त्यो हिसाबले चाहिँ कलाकार अब होला, अब कतिपय दर्शकहरूले फल्ना छ है, फल्ना उहाँ फल्ना उहाँ भनेर चिच्यायो भने चाहिँ त्यो आफ्नै ठाउँमा छ, तर मलाई चाहिँ त्यो त्यति फरक चाहिँ लाग्दैन। अरूले पनि त्यस्तो नसोच्नु भयो हुन्थ्यो जस्तो लाग्छ।
आजभन्दा पहिलाका तपाईँको फोटोसुटले निकै नै मिडियामा तहल्का मचायो, पछिल्लो समय तपाईँले आर्ट टाइपको फोटोसुट पनि गर्नुभयो अरे भन्ने हल्ला छ, के हो साँचो भनिदिनुहोस् न।
पहिलाको जस्तो 2-3 वर्ष अगाडि गर्दाखेरि चाहिँ 2-3 वर्ष अगाडि चाहिँ अहिले न्युजहरू ल्याउँदाखेरि पछि मात्रै अलिकति हङ्गामा भयो।
अच्छा,
गाली चाहिँ मैले पहिल्यै खाइसकेको थिएँ घरबाट चाहिँ।
अनि त्यो टाइपले जस्तो पहिला सेमी टपलेस फोटोसुट गऱ्यो, अलि नयाँ क्रिएसनमै गरेको मैले। अनि अहिले चाहिँ मैले आर्ट टाइपको फोटोसुट गरेको हो। अहिलेसम्म खासै पब्लिस भएको छैन, पब्लिकमा चाहिँ गएको छैन अझै फोटोहरू चाहिँ।
अब छिटै हुँदैछ। हजुर,
त्यति।
भनिदिनुहोस् न, कुनै अभिभावकले बच्चाहरू त्यहाँ भर्ना गर्नु खोज्नुहुन्छ होला, खोज्नुभयो भने त्यहाँको के छ कस्तो भयो?
मेरो वेल डान्स स्कुल भनेर छ, तपाईँहरूले फेसबुक पेजमा पनि खोज्न सक्नुहुन्छ, युट्युब सरी गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ। सातो बाटो चप्पागदो बाटो जाने चोकमै छ, रिङ रोडभित्र। वेल डान्स स्कुल भनेर सर्च गर्नुभयो भने पाउनुहुन्छ।
अन्त्यमा तपाईँको दर्शक अनि शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
दर्शक शुभचिन्तकहरूले त्यही हो, खोजी खोजी हेर्नुहोस्, माया गर्नुहोस् होइन, मेरो कामहरूलाई माया गर्नुहोस्, नराम्रो कमेन्टहरू चाहिँ पटक्कै नलेख्नुहोस्। मैले बार बार रिक्वेस्ट गर्ने नै यति मात्रै हो, हेर्नुहोस्, माया गर्नुहोस्, त्यति हो।
एकछिन, तपाईँको त्यो कमेन्टहरू निकै नराम्रो नराम्रो गर्ने पनि मैले धेरैजना दाजुभाइ देखेको छु, उहाँहरूलाई के भन्नुहुन्छ एकचोटि भनिदिनुहोस् न।
हजुर, उहाँहरूलाई त्यही हो, तपाईँहरूले पचाउन सक्नुहुन्न भने खोजेर नहेर्नुहोस् होइन। यदि मेघना मगर भनेर एउटा केही क्लिक आयो भने पनि बरु ब्याक गरिदिनुहोस्, त्यसलाई नहेर्नुहोस्। त्यति साह्रोसम्म कमेन्टहरू जे पाए त्यही नलेख्नुहोस् चाहिँ भन्छु म, भन्न चाहन्छु, भनिरहेको पनि हो। त्यही हो, अझै पनि नेपाली दाजुभाइहरूलाई अझै पनि पच्दैन कि, उहाँहरूलाई हेर्नु पनि मन लाग्छ। ल अब हामी आफै भनौँ न, अब गुगलमा गएर अब हुन्छ नि पोर्न मुभीहरू सर्च गरेर चाहिँ हेर्नुहुन्छ, मजाले हेर्नुहुन्छ, मलाई थाहा छ। नेपाली कलाकार अब डान्सर होइन, सिङ्गर अरूहरू पनि धेरैजना हुनुहुन्छ, उहाँहरूको पनि सबैजनाले खोजेर हेर्नुहुन्छ, सबैजनालाई गाली भन्नुहुन्छ कि, त्यो टाइपले चाहिँ अलिक काम नगर्नुभयो हुन्थ्यो जस्तो लाग्छ।
यति बिजी हुँदा पनि हामीलाई समय भयो, त्यसको लागि झनै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो क्यामराम्यान सरलाई धन्यवाद दिन चाहन्छु। अनि के हो, होमको सिनेमा हेर्नको लागि सब्सक्राइब गर्नुहोस्, होमको सिनेमाको सबै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नराम्रो कमेन्ट नगर्नुहोस्, लाइक गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।